दर्शकहरू फेरि पनि म तपाईहरुसित उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। सत्यम शिवम सुन्दरम। दर्शकहरू, अस्ति मात्र मङ्सिर 22 गते सोमबारको दिन रमेश परसाई र नन्दा सिंहको विवाह भव्य र सभ्य तरिकाले सम्पन्न गरियो। रमेश र नन्दाको विवाहमा कल्पनाले नाचेर पनि सबैलाई चकित पारेकी थिइन्। रमेश र नन्दालाई सजाएर मेकअप गरेर सहयोग गर्ने दिदीबहिनीहरू दाजुभाइलाई पनि धन्यवाद दिन चाहन्छौँ। विवाहमा ठूला मिडिया लगायत रवि लामिछाने, ज्ञानेन्द्र साई र केही ठूला नेता वरिष्ठ कलाकारहरू पनि उपस्थित भएर विवाहमा हौसला बढाउनुका साथसाथै रमाइलो पनि उत्तिकै गरिएको पाइन्छ। दर्शकहरू, आज हामीले जुन अस्ति भएको विवाहको दिन कल्पना र रमेश बीचको सम्बन्धको कुरा लिएर रोएकी थिइन् नन्दा। नन्दा किन रोइन्, किन चित्त मन दुखेको रहेछ त नन्दाको भन्ने सन्दर्भमा एक भिडियो लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र रमेश परसाईले पनि केही दर्शकबिनहरूलाई के भने त भन्ने थोरै प्रसङ्ग पनि गर्नेछौँ। बिहेको दिन रमेश परसाईकी हुनेवाला श्रीमती नन्दा सिंहले दर्शकहरूले कमेन्टले कुरा रोएको कुरा खुलासा गरेकी छन्। नन्दाले बिहेकै दिनमा कसम खाँदै भनेकी छन्, रमेशजीले कल्पनालाई धोका दिनु भएकै छैन। धोका त त्यहाँ हुन्छ जहाँ माया बसेको हुन्छ। उहाँहरूले त केवल लोकदोहोरीका लागि माया प्रेमको गीत गाउनु मात्र भएको हो। यसैको आधारमा रमेशले नन्दालाई छाडिदिए हुन्छ भनेर गरेको कमेन्टले म निकै नै रोएकी छु। नन्दाले भावुक हुँदै सुनाइन् आफूलाई चित्त दुखेको कुरा। हुन पनि हो दर्शकबिनहरू, एकअर्कामा बसेको माया त्यो माया हो। जो गीतमा गाएको माया प्रेम छोरा छोरी काका भतिज त्यो पास्ट is past. त्यसलाई हामीले नकारात्मक दृष्टिकोणले हेरेर दुःख र कसैको चित्त मन दुखाउने काम गर्न हुँदैन। दर्शकबिनहरू, आज मङ्सिर 22 गते वाचन क्षमताका धनी रमेश परसाई र अर्पण बालबालिकाहरूको आमा नन्दा सिंहको आज बिहे हुँदैछ। आज नन्दाले आफ्नो र रमेशको भेट भएको दिनदेखि पछिल्लो समयमा रमेश र कल्पना दाहाल बीचको चर्चाका कुरासम्म गरेर दर्शकलाई स्पष्ट पारेकी छन्। नन्दाले आजभन्दा 3 वर्ष पहिले नै कार्यक्रम इन्द्रेणीमा रमेश र आफ्नो भेट भएको र त्यही भेटदेखि आफू बीच घनिष्ठता बढ्दै गएको बताएकी छिन्। दर्शकबिनहरू, नन्दाले एक अन्तर्वार्तामा रमेशसँग कुरा गर्दै गएको एक महिनामा नै रमेशले आफूलाई प्रेम प्रस्ताव राखेको कुरा स्वीकार गरेको बताएकी छिन्। आफूहरू बीचको सम्बन्धको बारेमा एक महिनापछि नै रमेशले परिवारलाई भन्नुपर्छ भनेको हुनाले हाम्रो सम्बन्धको बारेमा पनि दुवैको परिवारलाई थाहा भएको कुरा नन्दाले सुनाएकी छिन्। नन्दाले विगत 3 वर्षदेखि नै रमेशकी आमासँग आफ्नो राम्रो सम्बन्ध भएको पनि बताउँदै आएकी छिन्। आफ्नो हुनेवाला श्रीमान रमेशको बारेमा नन्दाले रमेशलाई जीवन साथीको रूपमा पाउनुमा आफूलाई निकै नै भाग्यशाली ठानेको पनि बताएकी छिन्। दर्शकबिनहरू, कालीकोटकी नन्दाले पछिल्लो समयमा रमेश र कल्पनाको विषयलाई लिएर सोसल मिडिया युजर्सले नन्दाले रमेशको साथ छोडिदिए हुन्छ, कल्पनालाई नै बिहे गरे हुन्छ भन्ने जस्ता गरेका टिप्पणी कमेन्टले पनि निकै नै दुखी बताएको छ, निकै नै दुखी बनाएकी छन्। यसै प्रसङ्गमा नन्दाले भनेकी छिन्, मसँग आँखा मात्रै त छैन नि, तर भावना, मन र माया गर्ने मुटु त छ नि। यो कुरा किन नबुझिदिएको रमेशजीलाई, छोडिदिनुहोस् नन्दा भन्दै कमेन्ट गरेका होलान्। यस्ता कमेन्टले मलाई साह्रै नै दुखी बनाएको थियो भन्दै नन्दाले निकै नै दुःख भोगेको पाइन्छ। दर्शकहरू, कुराकानीमै क्रममा नन्दाले कल्पनालाई निकै दुखी बहिनी भएकी हुन् र यसका साथै उनले आफ्नो सङ्घर्ष गर्दैछिन् भन्दै उनलाई पनि कुनै प्रकारको गाली नगरिदिन सबैलाई आग्रह पनि गरेकी छिन्। साथै उनले कल्पनालाई सबैको सहयोगको आवश्यकता छ भन्दै सबैले सहयोग गरिदिन अपिल समेत गरेकी छिन्। नन्दाले कल्पनालाई आफूहरूको बिहेको निम्तो दिएको हुनाले पनि उनी पनि बिहेमा आउने बताएकी छिन्। यति मात्र नभई कल्पना र आफू बीच भएको मित्रता भएको पनि नन्दाले सबै दर्शक समूहहरूलाई जानकारी दिँदै आएकी छिन्। दर्शकहरू, उनकी जीवन सङ्गिनी नन्दाको र गायिका कल्पना दाहाल बीचमा धेरै दर्शकहरूले चासो देखाएपछि रमेश परसाईले स्पष्ट रूपमा कल्पनासँगको सम्बन्धबारे पनि स्पष्ट पारेका छन्। र भर्खरै विवाह सम्पन्न भयो, मतलब अस्ति विवाह सम्पन्न भएको थियो। कल्पनासँगको सम्बन्ध के थियो, किन गरे नन्दासँग विवाह भन्ने सबैलाई थाहा भइसकेको छ। बिहेमा यति धेरै खुसी रमेश परसाई देखिएकी हो कि सबै छक्क परेका थिए। अन्तत रमेश परसाईले यसरी भरे सिन्दुर भावुक भनेकी नन्दाले रमेशको खुट्टामा ढोगिन् अनि रमेशले जुरुक्कै बोकेर घुमाए नन्दालाई। यो भिडियो हेर्दा सबैलाई रुन मन लाग्नेछ दर्शकहरू। एउटा अनौठो जोडी, एउटा मुना मदनको नमुना जोडी अस्ति मात्र उहाँहरूको विवाह सम्पन्न भएको थियो। नन्दा सामाजिक सञ्जाल निकै चर्चित रमेश परसाईले विवाह गर्दैछन्। नन्दा सिंहको 3 वर्षदेखि प्रेम उनलाई विवाहमा परिणत गर्न लागेका हुन्। तर इन्द्रेणीमा कल्पना दाहालसँग दोहोरी गाए पनि उनको थप चर्चा चुलिएको थियो। कल्पना र रमेशले बनाएको टिकटक भिडियोमा कारण पनि उनीहरूको नाम जोडिएको थियो। तर सामाजिक सञ्जालमा कल्पनासँग नाम जोडेर समाचार आइरहँदा रमेशले भने नन्दासँग विवाह गर्न लागेको खुलासा समेत गरेका थिए। यो खुलासापछि रमेश र नन्दाका फ्यानहरूले नकारात्मक टिप्पणी गरे। केहीले कल्पनालाई रमेशले धोका दिएको समेत भनेका थिए। यस्तो कमेन्ट नन्दाकाले आफू रोएको कुरा खुलासा गरेकी छिन्। नन्दाले बिहेकै दिनको कसम खाँदै भनेकी छिन्, रमेशजीले कल्पनालाई धोका दिनुभएकै छैन। धोका त त्यहाँ हुन्छ जहाँ माया बसेको हुन्छ। उहाँहरूले त केवल लोक दोहोरीका लागि प्रेम गीत गाउनु भएको मात्र हो। यसैको आधारमा रमेशले नन्दालाई छोडिदिए हुन्छ भनेर गरेको कमेन्टले म निकै रोएको छु भन्दै चित्त मन दुखाउँदै नन्दाले मिडियामा भन्दै आएकी छिन्। नन्दाले एक अन्तर्वार्तामा रमेशसँग कुरा गर्दै गएको एक महिनामा नै रमेशले आफूलाई प्रेम प्रस्ताव राखेको कुरा स्वीकार गरेको बताएकी छिन्। आफूहरू बीचको सम्बन्धको बारेमा एक महिनापछि नै रमेशले परिवारलाई भन्नुपर्छ भनेको हुनाले हाम्रो सम्बन्धको बारेमा पनि दुवैको परिवारलाई थाहा भएको कुरा नन्दले सुनाएकी छिन्। दर्शकबिनहरू, नन्दाले विगत 3 वर्षदेखि नै रमेशकी आमासँग आफ्नो राम्रो सम्बन्ध भएको पनि बताएकी छिन्। आफ्नो हुनेवाला श्रीमान र रमेशको बारेमा नन्दाले रमेशलाई जीवन साथीको रूपमा पाउनुमा आफूलाई निकै नै भाग्यशाली ठानेकी पनि बताएकी छिन्। दर्शकबिनहरू, जब कल्पना रमेशको विवाहमा पुगिन् तब सबैको ध्यान कल्पनातिर गयो। निकै नै हर्ष खुसी छायो विवाहमा पनि। कल्पनाले रमेशको बिहेमा निकै नै रमाइलो गरिन्। साथै उनले रमेशको बिहे खान गएका सबैलाई नै आफ्नो बिहेमा पनि आउनु भन्दै अग्रिम निम्तो दिएर पनि रमाइलो गरिन्। कल्पनाले बिहेमा ननाचेको धेरै भएको थियो भन्दै रमेश दाई र नन्दा भाउजूको बिहेमा धोक्को फेरेर नाच्ने पनि बताएकी थिइन् र निकै नै नाचेर दर्शक सामुन सम्पूर्णमा खुसियाली पनि छाएकी थिइन्। बिहेमा रातो लगाउनुपर्छ भन्दै आफूले रातो लगाएको बताएकी कल्पना रातै रङ्गमा सजिएर बिहेमा पुगेकी थिइन्। उनले आफूलाई पनि रातो रङ्ग नै विशेष गरी मन पर्ने भएकोले बिहेको माहौल भएको हुनाले रातै लगाएको बताएकी छिन्। रातो र गोल्डन पहिरनमा कल्पना साँच्चीकै खुलेकी थिइन्। दर्शकहरू राखेका थिए। नन्दा र रमेशको बिहे धरानबाट हुने बुझिएको थियो र अब्बल अभिवृद्धि भएका कारण फलोवर्स कमाएका रमेशले पछिल्लो रिङ्गेबुङको रागो गीतले पनि चर्चामा ल्याएको थियो। उनी पछिल्लो समय इन्द्रेणीमा समेत आबद्ध थिए। कल्पना दाहाल मण्डपमा पुगेर रमेश र नन्दासँगको फोटो खिच्दै गर्दा माहौल अर्कै बनेको थियो। जान मन त हामीलाई पनि थियो, हामी पनि आयौँ लोकन्दी। यो गीत कुनै दोहोरी कार्यक्रममा गाइएको लोकगीत होइन, न त कुनै दोहोरी माझमा नै कलाकारहरूले गाएका हुन्। यो गीत आज भएको रमेश परसाईको बिहेमा जन्ती भएर गएकी कल्पना दाहालले गाएकी हुन्। धेरैको धेरै थरीको भनाइ थियो कि कल्पना रमेश नन्दाको बिहे जान्छिन् या जाँदिनन् भन्ने। यद्यपि कल्पनालाई रमेश र नन्दा दुवैले बिहेको निम्तो भने दिएका थिए। निम्तो पाएपछि बिहेमा को जाँदैन होला र त्यसमा पनि कल्पना त दर्शकले रुचाइएकी रमेशकी जोडी हुन्, उनलाई त विवाहमा जानुपर्छै भन्दै केही कुराहरू कल्पनाले सम्म मिडियामा बताउँदै आएकी छिन्। फलोस् फुलोस् यही छ कामना। अस्ति भएको विवाहमा नन्दा र रमेशलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय देश, जय नेपाल, धन्यवाद।